दर्शकवृन्दहरू, तपाईहरू समक्ष असाध्यै प्रचलित व्रत अथवा उपवासको विषयलाई लिएर म उपस्थित भएको छु। हाम्रा वैदिक वाङ्मयमा व्रत अथवा उपवास भनेको के हो, यसको वास्तविक अर्थ कसरी बुझाइएको अथवा सम्झाइएको छ, आउनुहोस् हाम्रा वैदिक वाङ्मयका शास्त्रका प्रमाणका आधारमा यसलाई जान्ने प्रयत्न गरौँ। दर्शकवृन्दहरू, तपाईहरू समक्ष मैले वाजसनेयी माध्यन्दिनीय शाखा शुक्ल यजुर्वेद संहिताको पहिलो अध्यायको पाँचौं मन्त्र जुन व्रतको विषयमा यसरी लेखिएको छ देखाउँदैछु। ओम अग्ने व्रतपते व्रतम चरिष्यामि तच्छक्यं तन्मे राध्यताम इदमहम अनृतात् सत्यमुपैमि। दर्शकवृन्द, शुक्ल यजुर्वेदको प्रथम अध्यायको उक्त पाँचौं मन्त्रको पदार्थ नेपालीमा यस प्रकार रहेको छ। व्रतपते अग्ने, हे व्रतपालक प्रभु, व्रतम चरिष्यामि, मैले व्रतको आचरण गर्नेछु। तत् शकेयम, त्यो व्रत जुन मैले पालन गर्न सकूँ, मे तत् राध्यताम, मेरो त्यो व्रत सिद्ध होस्। इदम अहम अनृतात् सत्यम उपैमि, यो मैले असत्यलाई त्यागेर सत्यको ग्रहण गर्दैछु। भावार्थ, प्रत्येक मनुष्यले सत्यको व्रत लिनु पर्दछ। त्यसको पालन गर्नाले नै उसले देवत्वलाई प्राप्त गर्दछ र प्रभु प्राप्तिको अधिकारी बन्दछ। त दर्शकवृन्द, यहाँ वेदको मन्त्रले के बताउन खोज्यो त भन्दाखेरि व्रत भनेको त्यो हो जुन सत्य कुराको पालना गरिन्छ, आचरणमा ल्याइन्छ, यसलाई चाहिँ व्रत भनेको छ। दर्शकवृन्द, यही व्रतको विषयमा यजुर्वेदको शतपथ ब्राह्मणको पहिलो काण्डको पहिलो अध्यायको ब्राह्मण 1 को कण्डिका 5 मा यसरी लेखिएको छ। स वै सत्यमेव वदेतेदद्वः वै देवा व्रतं चरन्ति यत् सत्यं तस्मात् ते जसो जसोह भवति य एवं विद्वान सत्यं वदति। अर्थात् त्यसलाई सत्य नै बोल्नु पर्दछ। देव सत्यरूपी व्रतको पालन गर्दछन्, यसैबाट तिनलाई यश प्राप्ति हुन्छ। जसले यस रहस्यलाई बुझेर मात्रै सत्य बोल्दछ त्यसलाई यश प्राप्ति हुन्छ। त दर्शकवृन्द, यहाँ शतपथ ब्राह्मणले पनि के तोक लगायो त भन्दाखेरि व्रत भनेको सत्यलाई आचरणमा ल्याउनु नै हो, अर्थात् जे गर्दा पनि सत्य हुनुपर्दछ भन्ने कुरा चाहिँ नि ल्याएको छ व्रतको परिभाषा। दर्शकवृन्द, लोक जनमानसमा प्रचलित व्रत र उपवासको आम धारणा भन्दा पृथक रूपमा वराह उपनिषदको अध्याय 2 को श्रुति संख्या 39 ले यसरी पृथक रूपमा कुराहरू व्यक्त गरेको छ। आउनुहोस् वराह उपनिषदतर्फ लागौँ। वराह उपनिषदले कसरी व्यक्त गरेको छ म तपाईहरूलाई त्यसतर्फ लैजाँदैछु। उपसमीपे यो वासो जीवात्मा परमात्मनो हो उपवासः सविज्ञेयो न तु कायस्य शोषणम्। भावार्थ, जीवको निकट निवास स्थान भनेको नै परमात्मा हो। उपवासका नाममा जसले नखाएरै आफ्नो शरीर सुकाउँछ त्यसलाई उपवास भनिँदैन। अर्थात् संसारमा लोक प्रचलित धार्मिक अनुष्ठानका नाममा स्वीकृत भोकै बसेर गर्ने उपवासले मोक्ष प्राप्त गराउँदैन। त दर्शकवृन्द, वराह उपनिषदले यसरी व्रत र उपवासको, खास गरी उपवासको विषयमा यसरी आफ्ना कुराहरू व्यक्त गर्यो।
दर्शकवृन्दहरू, तपाईहरूलाई यो प्रस्तुत गरिएको सामग्री के कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा लाइक तथा सेयर गर्दै आफ्ना अमूल्य मन्तव्यहरू दिन पनि नभुल्नुहोला।